पास लाइट बाल्यो क्या। हो, यसरी मैले उसलाई जान दिएँ भने मैले हिरोपन्थी गरेँ त होइन। उसले पनि सिग्नल देखायो बिचरा, कतिखेरबाट उसले बाटो क्रस गर्न खोजिरहेको थियो होइन। यो मैले कन्टेन्टको लागि पनि गरेँ, प्लस यो गर्दा राम्रो पनि भयो नि त। यदि हामीले राम्रो कुरा गर्दाखेरि कन्टेन्ट हुन्छ भने गरौँ न राम्रो कुरा, सही होइन त केटा हो। मैले गरेँ भने ऊ त्यो बस पनि आउन खोजिरहेको, आउन दिउँ न त के भएर अनि होइन, आउन दिउँ, हामी पनि जान मिलिरहेछ त अनि। यसरी अब जान दिएको राम्रो नि त। उताबाट ट्रक आइरहेको थियो, ऊ यताबाट आन्टीले बजाउँदैछ भन्नाले बोलाउँदै हुनुहुन्छ होइन। कहिलेकाहीँ यस्तो राम्रो काम पनि गरौँ न होइन। यो मान्छेहरू यस्तो हावा ताल्न बाटो काट्दैछन् होइन। ऊ त्यहाँ जेब्रा क्रसिङ छ, उहाँबाट कति राम्रो तरिकाले काट्नुभयो, उहाँ बाइकवालाले पनि जान दिनुभयो नि त। यो अन्त सही शैली क्या होइन। बाइकवालाको पनि रेस्पेक्ट मुभमेन्ट भयो, मान्छेको पनि एउटा चाहिँ नलेज भएको मान्छे रहेछ है, जेब्रा क्रसिङैबाट बाटो चाहिँ काट्नुपर्ने रहेछ है भनेर उहाँलाई एउटा फिलिङ पनि भयो नि त। कसम बसभन्दा अग्लो गाडी देखेर अहिले त यार। उताबाट ट्रक आउनु खोजिरहेको छ, आउनु दिउँ न होइन बिचरा है। मैले यति ब्रेक हान्दा म नराम्रो भएँ त भन्नु त। यसैलाई मान्छेहरू कन्टेन्ट भन्छन्, अनि कन्टेन्टै हो त। अनि के जरुरी छ त यो दाइलाई यसरी नै बाहिरपट्टि उभिएर यसरी रिक्स, ज्यान पनि रिक्समा लिएर चाहिँ यसरी जब गर्नु जरुरी छ त होइन। भित्र बस्नु पनि त सक्नुहुन्छ नि त होइन। बाध्यता भन्दा पनि दाइ होइन, तपाईँले चाहिँ आफ्नो शरीर आफ्नो हेल्थ हेर्नु पऱ्यो नि त। फ्यामिलीको लागि तपाईँले गर्दै हुनुहुन्छ जबहरू पनि होइन। जसले गर्छ फ्यामिलीको लागि गर्छ क्या, पैसा कमाउने भनेको आफ्नो फ्यामिलीको लागि नै हो कि। तर यति अनसेफ भएर चाहिँ नगर्नु होला है। मैले यस्तो भनेँ भनेर पनि नरिसाउनु होला होइन। आमामा टायर त पुरा हावामा गाइस, हावामा, नरिसाउनु होला होइन। तर यस्तै हो कि सेफ्टी चाहिँ हेर्नुपर्छ कि है। ओ धुम्म चले धुम्म चले इधर से जाले भाइ। ओए मा, मैले त यो बाइकमा त तिनजना चढे जस्तो देखेँ नि त। म झ्याप हो कि के हो? ए होइन, साँच्चै नै रहेछ नि, यहाँ तिनजनै रहेछ नि। ल है, always follow traffic rules, not only from your mouth but from ओ मातेरी ओ भाइ, ये चेक करो गाइस कैसा उसने कट मारा भाइ। ओ धुम्म चले धुम्म चले इधर से जाले भाइ। उताबाट ट्रकले ओभरटेक गर्न खोजिरहेछ, आउनु दिउँ न होइन। हामीसँग यत्रो बाटो थियो नि त होइन घुम्तीमा, के बिग्रियो र होइन, केही बिग्रेन नि त। उताबाट त्यो बस पनि आउँदैछ, उसले साइड खोजिरहेछ होइन। ल आऊ न त, के छ र होइन, आऊ, हाम्रोसँग नि बाटो छ, पुगिरहेछ त। हो यसरी नै सबैजना राइडर ड्राइभरहरूले पनि कुराहरू बुझेर चाहिँ एकअर्कालाई साइड दिन थाल्यो भने एक्सिडेन्ट रेट एकदम मिनिमाइज हुन्छ गाइज है। कन्टेन्ट बनाउनै पर्छ भने छैन कि, बाटैमा कन्टेन्ट भेटिन्छ। ऊ यसरी ऊ त्यहाँ हेर्नु त बिचरा, म हाँस्नु हुँदैन यस्तो केसमा। ऊ यहाँ हेर्नु त, यो धानको बोराहरू यो झरेछ, उनीहरूले उठाउँदै हुनुहुन्छ, सबैजना मिलेर उठाउनु भयो कति छिटो हुन्छ होइन। तर यहाँ मुख दर्शकहरू धेरै छन्, जसको झऱ्यो उसैले उठाउँछ भन्ने व्यक्तिहरू छन् के। सो त्यही हो गाइज है, the distance is long but my mood is on. Come on NQ, come on होइन। वाउ ओ भाइ ये चेक करो, ओ हेर न लुकेको, हेर न लुकेको, हाइड एन्ड सिक खेल रहा है भाइ। दो भाइ दोनों त भाइ खोजिरहेको छु। त्यो कारलाई मैले ब्याक गर्न दिएको है खास भन्ने भए। अब सबैले मेरो इसारा बुझ्दैन, नबुझेपछि म कच्किन्छु कहिले कहिले होइन। न ज्यादा न कम बबल गम। ओ भाइ ये चेक करो गाइस, ओभरटेक कर लिया तेरा भाइ ने। यताबाट गइदिउँ न, एकछिन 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 एकछिन, म यो बाटोबाट पहिला नै गएको छु कि त्योहरू मलाई हल्का तजुर्बा है गाइस, 100 साल का तजुर्बा है भयङ्कर। सो कार्तिक महिना 5 गते शनिबार, all the way from Koshi barrage. राम्रो राम्रो आन्टीहरू ढोका खोलिरहेछ, यहाँबाट पानी फ्लो भइरहेछ। सो स्वागत छ सबैजनाहरूलाई मेरो यो एउटा नयाँ भिडियोमा है। अहिले हामी प्रदेश 1बाट भ्लग गर्दैछौँ, सकभर 1 र 2 को सिमाना होइन। सो सबैलाई स्वागत छ आज मेरो नयाँ भिडियोमा। आज एकादशी है, आज सायद ठुली एकादशी हो। सो गाइज आजको राइड हाम्रो हुँदैछ कहाँसम्म भन्दाखेरि इभन मलाई पनि थाहा छैन, तर हामी जाँदैछौँ अहिले धरानसम्म। सो धरानपछि आज हाम्रो च्यानलमा नयाँ गेस्ट आउँदैछ है, नयाँ गेस्ट साथीभाइ भनौँ न, आमोस लिम्बू।
ल साथीहरू, त्यहाँपछि उसको च्यानल पनि सब्सक्राइब सपोर्ट गरिदिनु होला, फेसबुकमा पनि फलो गरिदिनु होला, AMOSH space LIMBU Limbu. ल मन हुनु पर्यो, इच्छा हुनु पर्यो, रहर हुनु पर्यो, चाहना हुनु पर्यो, पानीले पनि रोक्दैन। न न न। हामी यहाँ चाहिँ अब हल्का सस्तो मस्तो भरपर्दो टिकाउ इजिली एभाइलेबल रेनकोट लाएर हामी हिँडिसकेका छौँ, होइन गुडिसकेका छौँ र अहिले जाँदैछौँ धरानतर्फ है। सो गाइस, कोशी ब्यारेज जुन यो 1 किलोमिटरभन्दा पनि लामो छ, यो हामीले भर्खरै तरिसकेका छौँ। ल है, आमामा के भइरहेछ यहाँ। ल साथीहरू, बाटो हल्का चिप्लो छ, रेगुलरको 2-3 डेजको कन्टिन्युस पानी परेको भएर। सो अब हामी चाहिँ अर्को लेन पनि जाम लगाउन जाँदैछौँ, तर यहाँ जानु हुँदैन। ल ठिक छ, धन्यवाद धन्यवाद। उहाँले मलाई जाऊ भनिदिनु भयो, उहाँले जाऊ भनेपछि म गइहाल्छु होइन। यताबाट गइदिउँ न हौ, एकछिन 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 एकछिन, म यो बाटोबाट पहिला नै गएको छु कि त्योहरू मलाई हल्का तजुर्बा है गाइस, 100 सालका तजुर्बा है भयङ्कर। सो एनिवेज, अब फेरि अब हामीले रफ्तार पक्रिसकेका छौँ। अब यो अगाडिको सिसा रुज्यो है, अगाडिको सिसा रुज्यो भने अगाडिको भ्यू पनि क्लियर आउँदैन होला नि त, होइन र? कि के हो र? कि मैले केही गलत बोलेँ र? यसलाई पुछिदिनु पर्यो, यसलाई पुछिदिनु पर्यो, यसरी यसरी भिडियो गर्नु पर्यो यार। यसले त छेक्दो रहेछ नि त, अनि यो ब्लर आउँछ होला यति सेक्सन त। ल गाइज, हल्का मौसम अब चिसो चिसो छ है, तर यो अब रेनकोट यस्तो बवाल छ कि न हावा न पानी होइन, न ज्यादा न कम बबल गम। ओ भाइ ये चेक करो गाइज, ओभरटेक कर लिया तेरो भाइ ने। तर त्यस्तो गाडी यार प्रायः जसो इन्डियामा चल्छ क्या, भर्खर ओभरटेक गरेको बस होइन, नेपालमा नि देखियो। हुन त सबै अब उताबाट यता इम्पोर्ट गरेर होला नि त। के हो यो पञ्च PUNCH EV रहेछ, पञ्च इभी। आमाम यो इभीलाई गएर पछाडिबाट पञ्च हान्ने क्या। ओहो ल सही हो सही हो, ओभरटेक हानिदिउँ केटा हो। ओ तेरी डेन्जर हावाहुरी आइरहेछ, हल्लिरह पुरा। मेरो रेनकोट त रेनकोट नि के भन्यो, प्लास्टिक त पुरा फरफर फरफर गरेर आएको छ, नेपालको झन्डा जस्तो फरफराइरहेछ। अनि साथीहरू, मैले चाहिँ फेरि है, मैले हाम्रो एकजना भ्युवर्स, एकजना फलोवर्स, सब्सक्राइबर्सको हुनुहुन्थ्यो, उहाँको रिक्वेस्ट मानिसकेको छु। मैले यो पुरानो ऐना जुन यो बाइकसँगै आएको थियो मैले हालिसकेको छु। मलाई पनि राम्रो लागिरहेको थिएन कि त्यो है। सो फाइनली फेरि back to the original form. के भयो guys, bubble gum, wow, just looking like a wow. कस्तो दामी छ मौसम। खोकी लाग्यो। यो आन्टीलाई मैले लिफ्ट दिन हुन्थ्यो, अब सामानै धेरै छ यहाँ चाहिँ, टेम्पोहरू पाइहाल्छ, यसो लोकल बसहरू आउँछ। ल साथीहरू, अब हामी यता कोशी किनारमा छौँ है। अहिले भेन्डाबारी आइपुग्यौँ। वाउ कस्तो दामी, भेन्डाबारी आइपुग्यो, भेन्डाबारी। ल आज चाहिँ भ्लगमा प्रायः जसो उतै उतैतिर बनाउँछु भनेर सोचिरहेको छु। त्यो कारलाई मैले ब्याक गर्न दिएको है खास भन्ने भए। अब सबैले मेरो इसारा बुझ्दैन, नबुझेपछि म कच्किन्छु कहिले कहिले। यस्तो हुन्छ कि साथीहरू, हाइवे बाटोमा होइन धेरै समय लिनु पनि हुँदैन कि युटर्न गर्न, ब्याक गर्न, फर्काउन खास त not allowed पनि छ कति ठाउँहरूमा, तर गरिहाल्नु भयो भने सर्ट टाइममा एकदम हेरेर झ्यापझुप गरिहाल्नुपर्छ क्या, नत्र कतिखेर को अब हामी जस्तो रन्केर आइरहेको हुन्छ होइन, सोझै गएर ठोकिदिन्छ क्या झुक्किएर, ओभर स्पिडिङ होइन। ओ भाइ ये चेक करो, ओ हेर न लुकेको, हेर न लुकेको, हाइड एन्ड सिक खेल रहा है भाइ। दो भाइ दोनों त भाइ, पुरा भाइ त लुक्दिरहेको क्या। के हो यार, तराईतिर मान्छे साह्रै लजालु स्वभावको हुन्छ कि के हो?
लजालु मुस्कानले प्रियसी चोरी लग्यौ मन मेरो तिमीले। र साथीहरू, मलाई तपाईँहरूले अनायासै यति धेरै खुसी दिनुभएको छ कि होइन, मलाई कस्तो रमाइलो लागिरहेछ कि। हेर्नु न यताको भ्यू हेर्नु न कस्तो दामी। गाइस, मलाई मेरो फेसबुकमा 60,000 फलोवर्सले हेर्दै हुनुहुन्छ। आमामामामा, कति खुसी यार, कति खुसी म यार। अचानक अचानक चाहिँ यहाँ पनि 60 किलोमिटरको बोर्ड थियो है, अचानक से इन्होंने हालात बदल दिए गाइस, मौसम बदल दिए। यहाँ कहाँबाट 60,000, अस्ति भर्खर 50,000 भयो थियो, फिर से 60,000 हो गया भाइ। इतना ज़्यादा प्यार कहाँ रखूँ मैं, कहाँ रखूँ भाइ। वाह। तर यस्तो लाग्छ कि आजभोलि म हुन त एक्लै एक्लै भ्लग बनाउँछु, एक्लै एक्लै राइड गर्छु नि त प्रायः यसो, कोही छैन जस्तो लाग्छ कि। घरबाट हिँड्दाखेरि पनि पुरा एङ्जाइटी मोडमा भइरहेको हुन्छु कि जाउँ कि नजाउँ, के गरौँ होइन। ये दोस्ती भी क्या दोस्ती यार, ठेल दिया दोस्तको गाडीमा, हिलो लाग्ला नाइलनका साडीमा। अनि एक्लै एक्लै हिँडिरहेको हुन्थेँ होइन, अनि भिडियोहरू पोस्ट गर्थेँ। तर अहिले चाहिँ जस मलाई भ्यू गर्ने साथीभाइहरू, दाजुभाइ तथा दिदीबहिनीहरूको मायाले गर्दा पनि कसम कस्तो फिल हुन्छ भने I should post a new video for them क्या होइन। मैले फेरि एउटा नयाँ भिडियो दिनुपर्छ जस्तो लाग्छ कि। ल मैले साइड दिएँ है अब। ल यो सब भन्दै गर्दै अहिले हामी आइपुगिसकेका छौँ हरिपुर है। वाउ, आजको हाम्रो भ्लगमा अब पहिला पहिला त भन्थ्यौँ जहिले NS200 NS200, अब चाहिँ अलि कहिले कहिले चाहिँ अब हाम्रो एक्सपल्स 200 4B OBD2 version पनि अब हामीले प्रायः जसो भ्लगमा अब लिएर आइसकेका छौँ होइन। ल अब आज चाहिँ हामी अफरोडिङहरू पनि जाने हो एमोस लिम्बू भाइको साथमा है। सो हेरौँ के कसो हुनेवाला छ। राइड लामो छ है, अब लगभग 1.5 घन्टा लाग्छ कि मलाई धरान पुग्नु पनि। So the distance is long but my mood is on. Come on NQ, come on होइन। वाउ, ल ट्याक्क हरिपुर आइपुग्यो। सो आज एकादशी हो नि त, एकादशी बजारैमा। ल यहाँ कति धेरै अब मान्छेहरू आज यहाँ गाडी कुर्दै हुनुहुन्छ है, गाडी कुर्दै हुनुहुन्छ सबैजनाहरू। ल तराई होइन, यो तराईको ठाउँ जस्तै सबैको मन फराकिलो होस् है, न्यारो नहोस् होइन। अब मेरो भिडियो हेर्दाखेरि कतिले गाली पनि गर्नुहुन्छ, अब के भन्नु, अब मैले यस्तो हुन्छ क्या, कति साथीहरूले के भनेर रिसाउनु भयो भने यो क्यामेराको अगाडि ज्ञान पेल्न बन्द गर यताउति होइन, अब क्यामेराको अगाडि बोलेर राम्रो बनाएर नदेखाऊ भन्नुहुन्छ। अब कहिले कहिले कस्तो हुँदो रहेछ भने हामीले जानेको कुरा हामीले सेयर पनि गर्नुपर्छ जस्तो लाग्छ क्या होइन। मैले जानेको कुरा तपाईँले नजानेकै हो भन्न खोजेको होइन नि त, तर कतिलाई थाहा नहुन सक्छ नि त होइन साथीहरू है। पहिला पहिला यार 75वटा जिल्ला छ भनेर पढ्थ्यो, इक्जाममा नि त्यही लेखेकै हो क्या। अहिले 77 छ होइन, अरूले पनि मलाई नभनिदिएको भए म त अब त बुक पढ्ने उमेरमा छैन नि त, प्रायः जसो म त स्कुल कलेजहरू छोडिसकेको है। सो अब मैले 77 जिल्ला छ भनेर मलाई कति थाहै पनि थिएन। त्यस्तै हो क्या गाइज, सबै कुरा सबैजनालाई थाहा नहुन पनि सक्छ नि त होइन। सो त्यही हो, अब क्यामेराको अगाडि राम्रो बन्नु ल, क्यामेरा पछाडि पनि के थाहा मुजी म राम्रै बनिरहेको छु कि होइन। शब्दमा नजाउन, व्यवहारमा जाउन यार होइन केटा। क्यामेरा अगाडि क्यामेरा अगाडि भन्छ, क्यामेरा पछाडि अब तिमीले आएर मलाई हेरेको छौ यार, म कस्तो छु के छु, म मान्छे तिमीले चिनाएको छौ होइन। अब एउटा स्कुलको गाडी रोकेर बच्चाहरू क्रस गर्दै थियो क्या बाटोमा होइन, अनि मैले चाहिँ हो यस्तो टाइममा चाहिँ हामीले स्पिड स्लो डाउन गरेर हामीले बच्चाहरूलाई बाटो क्रस गर्न दिएर बल्ल हामी जानुपर्छ भन्ने एउटा भिडियो बनाएको थिएँ। ल्याङ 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 ल्याङ। अनि के थाहा म क्यामेरा अफ क्यामेरा पनि यस्तै छु कि के थाहा होइन। यस्तो हुन्छ क्या, सबै कुरा क्यामेरामै देखाउन सकिन्छ भन्ने पनि छैन। अनि कति कुरा क्यामेरामै देखायो भन्दैमा यसको चाहिँ अब सोच, यसको चाहिँ मन नराम्रै हो भन्न नि मिल्दैन क्या गाइज। अहिले पो यो क्यामेरा आयो त होइन, अहिले पो क्यामेरामा भिडियो बनाउँदै हिँडिन्छ, पहिला त के के गरिन्थ्यो गरिन्थ्यो, कति काम त तपाईँहरूलाई थाहै पनि छैन मैले गरेको कामहरू होइन। मैले 8 वर्ष सरकारी जाइरहेको मान्छे हो, कुरा गर्नुहुन्छ, बुझ्नुभयो के? बुझ्नुभयो के होइन? 8 वर्ष सरकारी जागिर खाँदाखेरि पनि एक पैसा घुस नखाएको मान्छे हो म, बुझ्नुभयो के होइन? मान्छेहरूलाई लाग्छ होला, कतिलाई लाग्छ होला हावा गरेर भ्लग बनाएर हा हु गरेर हिँड्छ, यो त मेरो एउटा सोख पनि हो नि त होइन।
मेरो सरको सोख त मैले पुरा गर्नु पऱ्यो नि त होइन। सधैँभरि त म नि बाँच्दिनँ, मेरो भिडियो हेर्ने मान्छे पनि त बाँच्दैन नि त होइन। तर बाँचुन्जेल त हल्का फुल्का आफूलाई पनि होइन सेटिस्फ्याक्सनको लेभलमा पुऱ्याउन सक्नु पऱ्यो नि त। कतिलाई रक्सी खाएर अब चित्त बुझ्छ अरे, कतिलाई होइन दाल भात तरकारी खाएर चित्त बुझ्छ अरे, कोही फेरि मासु लभर रे फेरि होइन। अब हामी यस्तो घुमाइमै छौँ, न एक ग्लास रक्सी खाइन्छ, न चुरोट खाइन्छ, न गाँजा खाइन्छ, न होइन मोमो चाहिँ खाइन्छ है फेरि, मोमो चाहिँ फेरि सिकै हो। त्यसै मान्छेलाई एन तेन भनेछ भनेछ कुरा काटेछ बसेछ यार होइन। अलिकति मनलाई शुद्ध पवित्र गर यार, गङ्गाजलमा गएर नुहाएर आयो हुन्छ। यस्तो हो के, प्रश्न गर्न पाइयो, शङ्का गर्न पाइयो होइन, आरोप लाउन चाहिँ पाइएन के होइन। प्रमाण भए चाहिँ आरोप लाउने हो, प्रमाण छैन भने आरोप पनि लाउन पाइएन के। के के हो र केटा, मैले केही गलत बोलेर अब यस्तोमा मैले ओभरटेक गर्न पाइन्छ होला के अरे नि? अनि ब्रोकन लाइन छ होइन, अब यो लाइन कोर्नेले नि कोही दायाँ कोर्या, कोही बायाँ कोर्या, यता कोर्या, कहिले उता कोर्या, अन्त ह्युमन इरर पनि हुन्छ, नहुने होइन। ल साथीहरू, अब जिन्दगीमा एकअर्कालाई कम्प्लेन गर्न छाडौँ होइन। भन्नेले त ऊ त्यहाँ बनेको ऊ त्यो चस्मालाई पनि गाली गर्छ होला कि कस्तो ठाउँमा चस्मा बनायो भनेर होइन, त्यहाँ जानै सकिँदैन गाह्रो छ भन्छ होला होइन। तर कुनै जमानामा त्यहाँ जान नि मिल्थ्यो, त्यो चस्मा मान्छेहरूले फोटो खिच्नलाई कति प्रयोग गर्थ्यो होला, टिकटकको भाइरल चस्मा जस्तो गरेर होइन। समय समयको कुरा हो कि, राम्रो कुरा नि मान्छेलाई नराम्रो लाग्छ, नराम्रो कुरा नि मान्छेलाई कुनै समय आएपछि राम्रै लाग्छ कि यसले त सही नै भनेको थियो भने जस्तो हो कि। सबै उमेरको कुरा हो कि समयको कुरा हो होइन। कति मान्छेलाई मेरै भिडियो मनपर्छ हेरिराख्नुहुन्छ होइन, कतिलाई मनै पर्दैन, स्किप गर्न पनि त मिल्यो नि त है होइन। साथीहरू, यो समाजमा के मान्छेहरूको सफलता झ्याप्पै देख्नेहरू मान्छेहरू छन् होइन, तर त्यो सफलता पछाडिको उसको मेहनत, उसको हरेक दिनको क्रियाकलाप होइन, उसको कति रातको अनिन्द्रा होइन, कति समय उसले चाहिँ आफ्नो यो स्थितिमा आफूलाई ल्याउनमा उसले कति समय कति परिश्रम उसले गरेको छ, मान्छेहरूले हेर्दैन क्या होइन। म त फ्याक्ट भनिदिन्छु गाइज होइन, म त जे हो त्यो, मलाई त केही बाल लाग्दैन क्या कसैले केही मलाई केही भन्छ कराउँछ भनेर। किन भन्नु न, मलाई मेरो फ्यामिली चिनेको छ, बुझेको छ म कस्तो छु होइन। मेरो फ्यामिलीले मलाई जस्ट गाइड गर्न मिल्यो, मेरो फ्यामिलीले मलाई चाहिँ अब प्रश्न गर्न मिल्यो, नराम्रो होस् भने अब सही ट्र्याकमा हिँड भनेर तर्काउन मिल्यो होइन। अब मेरो फलोवर मेरो भ्युवर्सहरूले पनि मलाई सम्झाउन मिल्यो क्या। तर कस्तो हो भने सबै कुरा चाहिँ स्वार्थको लागि गरिँदैन भनेर चाहिँ बुझ्नुपर्छ है साथीहरू, सबै कुरा स्वार्थ। अब यो गाडी यहाँ बिग्रियो क्या गाइज, यहाँ बिग्रियो, यहाँसम्म उहाँहरूले अब यसरी झारीहरू राख्नु भएको छ होइन, तर पनि यहाँ अब ट्राफिक सरहरू पनि यहाँ आएर त्यो हिलटेक कि के लेखेको एउटा चाहिँ हुन्छ नि रोडको, अब त्यो इमर्जेन्सी, अब त्यो एउटा इन्स्ट्रुमेन्टहरू इक्विपमेन्टहरू के के राख्न मिल्छ नि, राखिदिनु भएको भए परैबाट पनि थाहा हुन्छ नि त गाडी बिग्रेर बसेछ होइन। यो त जम्मा टुवे हो नि त, कोही गाडी आएर त्यहाँ ठोकिदियो बजाइदियो भने सकिएन। यस्तो यस्तो काममा नि ध्यान दिनुपर्छ क्या अब हाम्रो देशको ट्राफिक सरहरूले। अब त्यसै नै अब गाडीवालाहरूले पनि जानकारी गराउनु पऱ्यो, सर मेरो गाडी यहाँनिर बिग्रेछ, मेरो गाडीले बाटो हल्का छेकेको छ, यहाँनिर चाहिँ केही यसो होइन एक्सिडेन्ट नहोस् भनेर आवश्यक चिन्हहरू चाहिँ यहाँ राखिदिनु होला भन्नु पऱ्यो के, छैन। अनि होइन साथी हो, अब कतिलाई मेरो बोली खरो भयो अरे होइन, दबाई पनि त खरै हुन्छ नि त गाइज होइन, सन्चो त बनाउँछ नि त, त्यस्तै हो कि। अब 7-8 वर्ष होइन सरकारी जागिर खाएको मान्छेको बोली खरै हुन्छ है गाइज होइन। यो सिलसिलामा हामीलाई कतिले कतिले पेल्यो होला कामको दौरान, कतिसँग किचकिच क्याकु क्याकु भयो होला होइन, कतिलाई हामीले सम्झाउनु पर्यो होला, कति गाह्रो भयो होला। हो त्यसै खरो भएको होइन कि, हरेक ठाउँमा हाम्रो बोली व्यवहार फरक हुन्छ कि मान्छे अनुसार होइन, मुड अनुसार। त्यही भएर नराम्रै सोचिहाल्नुपर्छ भन्ने छैन क्या। ओभरटेक गर्दा हर्न बजार चाहिँ गरौँ कमसेकम, जुन मैले गरेँ होइन। अनि यो मैले भन्दाखेरि यो जान्ने पल्ट्यो भन्छ क्या, ए मैले त जाने होइन, तपाईँहरूले पनि जान्नु भनेर पो भने हो त। कसम है, अहिले मलाई नराम्रो भन्नेहरू सानोमा चाहिँ स्कुल पढ्दाखेरि चाहिँ किन होला अब आफ्नो टिचरलाई चाहिँ ए यो त जान्ने पल्ट्यो, आफ्नो टिचरलाई चाहिँ किन कराएन होला है तिनीहरूले, मलाई अचम्म लाग्छ क्या। आखिर त्यही टिचरबाट उनीहरूले सिक्यो नि त होइन, त्यतिखेर त सरले सिकायो करायो, हेलमेट लाउनु भएन होइन। अब मैले उहाँको बारेमा भने उदाहरण दिएको हो कि गाइज, तपाईँहरू पनि लगाउनु होला भनेर उदाहरण दिएको हो नि त। अब के भन्नु, राम्रो गर्दा हुँदैन के, खुट्टा तान्ने धेरै छन् होइन, तर यहाँ त बोल्दा बोल्दै अरूको बोलीमा पनि राम्रो बोल्दा पनि नराम्रो फिल गर्ने पनि धेरै रहेछन् क्या है। ल मानौँ न, ल मैले भिडियो बनाउँछु रे होइन, मैले भिडियो बनाउँछु, मैले फेसबुकबाट अलिअलि पैसा कमाइरहेको छु होइन, तर मैले रिसिभ चाहिँ गरेको छैन, आउनु चाहिँ आइरहेको छ डलर, म ढाड्दिनँ। मैले चाहिँ अब फेसबुकबाट पैसा कमाउनु मिल्छ भनेर मान्छेहरूलाई सजेसन दिनु, इन्फर्मेसन दिनु के नराम्रो हो त होइन? म कमाउँदैछु भने म जस्तो अरूले पनि मिहिनेत गरिरहेको होला त, कतिलाई आइडिया नहोला होइन, कतिलाई चाहना इच्छा छ तर आइडिया नहोला। मैले उनीहरूलाई सिकाइदिएँ, म नराम्रो हो त होइन, मलाई म राम्रो हो भनेर प्रुभ गर्नै छैन क्या होइन, प्रुभ गर्नै पर्दैन। म त यस्तो, म आफ्नो लागि आफै स्वार्थी भएर बस्दिनँ पनि त सक्छु नि त, मलाई दुनियाँको बारेमा किन सोच्नु परिरहेको छ र? यो मान्छेहरू यस्तो हावा ताल्न बाटो काट्दैछन् होइन, उता जेब्रा क्रसिङ छ, उहाँबाट कति राम्रो तरिकाले काट्नुभयो, उहाँ बाइकवालाले पनि जान दिनुभयो नि त। यो हो नि त सही शैली क्या होइन, बाइकवालाको पनि रेस्पेक्ट मुभमेन्ट भयो, मान्छेको पनि एउटा चाहिँ नलेज भएको मान्छे रहेछ है, जेब्रा क्रसिङैबाट बाटो चाहिँ काट्नुपर्ने रहेछ है भनेर उहाँलाई एउटा फिलिङ पनि भयो नि त। So there are lots of people with lots of mind and lots of thoughts है। सो तपाईँ कुन थट्सवालामा पर्नुहुन्छ सो त्यो चाहिँ तपाईँलाई थाहा छ, मलाई म कस्तो हो थाहा छ, तपाईँलाई तपाईँ कस्तो हो थाहा छ होइन। त्यही हो गाइस। कति धेरै साथीहरूलाई देख्छु के अब युट्युबमा लास्ट मेहनत गर्नुहुन्छ, मैले नि गरेको हो, मैले नि गरिरहेको हुन्छु होइन। कतिलाई देख्छु नि त मेहनत गर्दै हुनुहुन्छ होइन, तर सबैले सफलता पाउँछ नै भन्ने छैन नि त। तर फेसबुकमा चाहिँ तपाईँहरूले अब प्रोफेसनल मोड एक्टिभेट गर्नुभयो भने अनि भिडियोहरू चाहिँ पोस्ट गरिराख्नु भयो भने होइन, अनि त्यसपछि फेसबुकको क्राइटेरिया अनुसार तपाईँको फलोवर्स 1000 हो कि सायद 5000 हो क्रस भयो भने, अनि कति भ्युज कति वाच our पुग्यो भने चाहिँ तपाईँको फेसबुक पनि अब अर्निङको लागि इलिजिबल हुन्छ भन्ने रुल्स छ नि त। रुल्स त तपाईँले गुगलमा नि सर्च गर्न सक्नुहुन्छ, युट्युबहरूमा पनि तपाईँहरूले चाहिँ अब हेरेर अब भिडियोहरू हेरेर होइन कति धेरै पैसा how to earn money from Facebook भन्ने कति धेरै भिडियोजहरू छ होला, हेरेर तपाईँहरूले सिक्न सक्नुहुन्छ नि त। सो म यस्तो यस्तो कुराहरू चाहिँ बताइदिरहेको हुन्छु है। अब मेहनत गर्नुहोस् होइन, तर त्यसको बदलामा तपाईँले पनि केही पाउनु पर्यो। उताबाट गाडी आइरहेछ, मैले साइड छोड्नु पऱ्यो नि त होइन। म सिग्नल पनि देखाएँ, ऊ आएन, ठिकै छ, म यतापट्टिको साइड लाइट बालिदिएँ क्या, किनभने म यता जाँदैछु भनेर मैले उसलाई फिल गराइदिएँ नि त होइन। अब मैले यस्तो गरेँ भने भिडियोको लागि गरेँ भनिदिन्छ क्या है, त्यो होइन नि त गाइज। त्यो गाडीमा कति धेरै चक्का थियो तपाईँहरूलाई थाहा छ? इभन मलाई थाहा भएन क्या, कति धेरै हुन्छ नि त, त्यो त ओभर 12 पाङ्ग्रे जस्तो थियो। त्यो गाडीहरूले ब्रेक हान्दाखेरि अब यो त जो उताबाट उसले चाहिँ पास लाइट बाल्यो क्या हो, यसरी मैले उसलाई जान दिएँ भने मैले हिरोपन्थी गरेँ त होइन। उसले पनि सिग्नल देखायो बिचरा, कतिखेरबाट उसले बाटो क्रस गर्न खोजिरहेको थियो होइन। यो मैले कन्टेन्टको लागि पनि गरेँ, प्लस यो गर्दा राम्रो पनि भयो नि त। यदि हामीले राम्रो कुरा गर्दाखेरि कन्टेन्ट हुन्छ भने गरौँ न राम्रो कुरा, सही होइन त केटा हो। मैले गरेँ भने ऊ त्यो बस पनि आउन खोजिरहेको, आउन दिउँ न त के भएर अनि होइन, आउन दिउँ, हामी पनि जान मिलिरहेछ त अनि। अब यो साइलेन्ट अफ गरिदियो, अब पछाडिको मान्छे झुकिन सक्छ नि त होइन। सो गाई चाहिँ यस्तै हो के होइन, कसो हो कि अब के भन्नु, म यस्तै हो कि अब तपाईँहरू कतिले मलाई बुझ्छ कतिले बुझ्दैन होइन, त्यही हो कि गाई। कन्टेन्ट बनाउनै पर्छ भन्ने छैन कि, बाटैमा कन्टेन्ट भेटिन्छ। ऊ यसरी ऊ त्यहाँ हेर्नु त बिचरा, म हाँस्नु हुँदैन यस्तो केसमा। ऊ यहाँ हेर्नु त, यो धानको बोराहरू यो झरे चाहिँ उनीहरूले उठाउँदै हुनुहुन्छ, सबैजना मिलेर उठाउनु भयो कति छिटो हुन्छ होइन। तर यहाँ मुख दर्शकहरू धेरै छन्, जसको झरे उसैले उठाउँछ भन्ने व्यक्तिहरू छन् के। सो त्यही हो गाई चाहिँ, सबले सबलाई सपोर्ट गरौँ, हेल्प गरौँ होइन। के छ हेरिरहेको थियो है, के छ भन्दै। त्यही हो गाई चाहिँ, अब के भन्नु तपाईँहरूलाई होइन। अघिबाट मार्न खोजेको साला साइलेन्टै अफ भएर आएन भने। ल साथीहरू, म तपाईँलाई हल्का राइमहरू बनाउन सिकाइदिन्छु है। जस्तै तपाईँहरू भ्लग गर्दै हुनुहुन्छ होइन, अनि तपाईँलाई हल्का फन्नी फन्नी कुराहरू बोल्नु मन लाग्यो होइन, अनि त्यसपछि अब जो भयो नि तपाईँहरूले भ्युवर्सहरूलाई अड्काएर त राख्नु पऱ्यो नि त एकछिन तपाईँको भिडियो हेरोस् भनेर। अनि जे कुरामा पनि अगाडिको कुरा जे बोल्नु पनि त्यस अर्को कुरा बोल्ने कुरामा पनि त्यही अनुसारको बोल्नु त त्यही राइम हुन्छ क्या। यहाँ अब पुरा परिरहेछ चेकिङ, होइन। त्यहाँ हल्का परिरहेको छ चेकिङ, यहाँ मेरो बाइकको ह्यान्डल सेकिङ सेकिङ होइन, सेकिङ भनेको हल्लिनु, त्यहाँ चेकिङ, चेकिङको आइएनजी र चेकिङको आइएनजी मिल्यो नि त होइन। सो यसरी नै राइमहरू बनाउने हो क्या होइन, मिल्नै पर्छ भन्ने छैन कि, हल्का उख भाका टुक्का मिल्दै नि भयो क्या है। पछाडिबाट कस्तो ओभरटेक हान्दै आइरहेछ कि एउटा यो विङ्गहरू के हो मा कसम, मैले यताबाट चलाउनु चाहिँ हुँदैन तर हाल्नै पर्ने स्थिति आयो क्या। मलाई उता उताबाट पनि ओभरटेकै गर्न थाल्यो कि मान्छेहरूले। यस्तो नचलाऊँ भन्छु तर कहिले कहिले किन चलाउनु पर्छ थाहा छ? ऐनामा तपाईँहरूले हेर्नुभयो त्यो पछाडि आइरहेको एउटा हायस जस्तो थियो नि गाडी, कस्तो क्लोज लिएर आइसकेको थियो क्या। अब मैले लेफ्ट चापेर चाहिँ अब मैले त स्किल त छ नि त यार होइन, मैले राम्रो तरिकाले पो चलाइरहेको छु त, तर नराम्रो पनि त चलाउनु त मलाई आउँछ नि होइन। म यति चाहन्छु कि मैले नि कसैले नठोकौँ, अरूले पनि मलाई मा जानेर पनि नठोकोस्, अन्जान पनि नठोकोस् क्या। जोगिने हो क्या गाई, जोगिने। आफूले राम्रो चलाउँदैमा जोगिन्छ है भन्ने छैन क्या, कहिलेकाहीँ आफू जोगिनलाई नराम्रो पनि चलाउनु पर्छ होइन। र फर इक्जाम्पल है, अगाडिबाट गाडी आइरहेछ, तपाईँकै साइडमा यसरी सोझै आइरहेछ होइन, सोझै आइरहेछ होइन, अब तपाईँले त जोगिनु पऱ्यो, तपाईँ त आफ्नै साइडमा छ, देब्रे हाल्नु पऱ्यो कि परेन? हो त्यस्तै हो कि, अचानक देब्रे हाल्नु पऱ्यो कि अचानक दाहिने हान्नु पऱ्यो क्या। त्यस्तो ट्रिक पनि सिक्नुपर्छ गाइज होइन। एकदम चतुर हुनुपर्छ कि अन the road. तपाईँको यार, तपाईँको खुट्टा छैन, भुइँमा खुट्टा छैन, तपाईँ सवारी साधनमाथि हुनुहुन्छ, तपाईँको mind over active hyper active हुनुपर्छ। कहाँ के आइरहेछ, यताबाट को आइरहेछ, यो बहिनीले के गरिरहेछ, के त बहिनी अब हाम्रो बाइकतिर आएर ठोकिन पो खोजिरहेछ कि होइन। कति मान्छेको अब मेन्टल स्टेटहरू पनि कहिलेकाहीँ ठिक नहुनसक्छ। अरे यार मै दुईचोटि परेको छु होइन, म यत्तिकै नर्मल चलाइरहेको थिएँ, ल भगवान् साक्षी छन् होइन, नर्मल चलाइरहेको थिएँ। एउटा वुमेन होइन, हल्का मेन्टली सिक वुमेन रहेछ, यताबाट आएर दौडेर आएर मेरो ह्यान्डलमा ठोकिदियो, ह्यान्डलको छेउमा छेउमा, अनि म भुइँमा। हो यो पनि राइम भयो, छेउमा भुइँमा मामा मिल्यो नि त होइन। सो गाइज यस्तो पनि सिचुएसन हुन्छ क्या। हो शानको साथै दाजु, ल म केही बोलिनँ, तपाईँहरूले बुझ्नुभयो यो भिडियोबाट। ल उताबाट ट्रक आउनु खोजिरहेछ, आउनु दिउँ न होइन बिचरा है। मैले यति ब्रेक हान्दा म नराम्रो भएँ त भन्नु त, यसैलाई मान्छेहरू कन्टेन्ट भन्छन्, अनि कन्टेन्टै हो त अनि होइन। अहिले क्यामेरा अफ भएको त म हालिदिइसक्थेँ त भन्ने पनि होला नि क्या, फेरि हाल्न त हाल्न पनि सक्थेँ, नहाल्न पनि सक्थेँ, के थाहा होइन। तर के भन्नु अब, ठिक छ, जे सोचे सोध्नु न यार। कतिले सोध्छन् मेरो 100वटा गर्लफ्रेन्ड छ अरे होइन, फेरि मेरो 101वटा गर्लफ्रेन्ड रहेछन् भने त्यो एउटा मेरो बढी भएको गर्लफ्रेन्ड रिसाएन त मसँग, तपाईँहरूले अब त्यसै सोधिदिँदाखेरि। त्यही भएर भन्छु आफ्नो बारेमा सोध्नु के, अर्कोको बारेमा होइन। अर्काको बारेमा सोच्यो भने त के के हुन्छ, के के हुन्छ होइन। आज मसँग होइन यो रेनकोट थियो र पो म यता आउनु पाएँ नि त होइन। कस्तो पो रमाइलो भयो यो भ्लग त, ओहो लामो त लामो भयो भिडियो होइन, तर मेरो 60,000 फलोवरलाई त मैले देखाउन पाइरहेको छु नि त यो कुराहरू। 60,000 आमामा है। जिन्दगीमा सबैलाई एउटा उमेर आएपछि गाह्रो हुन्छ है गाइस, त्यही भएर उमेर छँदै चाहिँ तपाईँहरूले चाहिँ जे होस् मेहनत गरिहाल्नुपर्छ क्या। पछि मेहनत गर्ने खालको एउटा उमेरदेखि लिएर क्षमता होइन, अनि मनोबल शक्ति होला नहोला होइन, जस्तै भनिन्छ नि आउँदैन फर्केर बगेको खोला है, होला नहोला बगेको खोला। ल राइम भइगयो गाइस, राइम भइगयो, ओभरटेक गाइस ओभरटेक, ओ तेरी समोसा र जेरी होइन, तेरी र जेरी राइम भएन त। यस्तै हो कि गाइस मिलाउने। You have to be happy होइन, the moral of the story is you have to be happy होइन, either by playing or by eating curry होइन। कस्तो राइम भयो मा आएको छ। बनाउँदिनँ भन्छु बनिहाल्छ होइन, बनाउँदिनँ भन्छु बनिहाल्छ। एनके मोटोको भ्लग लास्टै धेरै हाल्छ है केटा हो किन भन न, यो नि राइम भइगयो क्या। आएको छ, मुड हुनुपर्छ है गाइज। आज कहाँको तोप परेछ, बेसमरी कुराहरू मिठो गइरहेछ है केटा हो। अब सोच्ने त यो नि सोच्न पायो क्या गाइज, सोचोस् क्या सोचोस्। म त झ्याप हो, म त भिलिली हो गाइज। लास्ट निन्द्रा हानिरह, ट्रिप हानिरह केटा हो। आम्बो यो ट्रक पनि मामैतिर जस्तो देखिरहेको छु मैले त, ए हुन त आइरहेको होला। ओए मा, मैले त यो बाइकमा त 3जना चढे जस्तो देखेँ नि त, म झ्याप हो कि के हो? ए होइन साँच्चै नै रहेछ नि, यहाँ 3जना रहेछ नि।
ल है, always follow traffic rules, not only from your mouth but from ओ मातेरियो भाइ, ये चेक करो गाइस कैसा उसने कट मारा भाई। ओ धुम मचाले धुम मचाले इधर से जाले भाइ, धुम मचाले धुम मचाले धुम। कसम के यो धुम फिल्मले कति धेरैलाई चाहिँ बाइकतिर इन्ट्रेस्ट दिलायो, माया दिलायो। म अनि त्यसमा पर्छु के, धुम धुम भन्छ नि, मलाई यस्तो मजा लाग्थ्यो कि फिल्महरू हेरेर। फिल्म हलबाट निस्किँदा पनि के धुम फिल्म हेरेपछि के म आफूलाई पनि त्यस्तै हिरो जस्तो लाग्ने के, कुदाउन मन लाग्ने, अनि बाइक यस्तो बटार्न मन लाग्ने, हुइँ हुइँ गर्न मन लाग्ने होइन। अरे यार दिल त बच्चा है जी यार होइन, उमेरमा बुढो होला भइन्छ होइन, तर मन त होइन कहिले बुढो हुँदैन नि त। मन नै त हो मेरो तिमीले नै बुझेनौ। ल कस्तो रमाइलो भयो। अब मेरो ब्याट्री यतैतिर सक्यो भने म उता गएर के भ्लग गर्नु यार, तर मैले एक्स्ट्रा ब्याट्रीहरू चाहिँ लिएर हिँड्नेछु। अलवेज सपोर्ट लिएर हिँड्नुपर्छ गाइज, ब्याक फोर्स लिएर हिँड्नुपर्छ। भ्लगिङको लागि ब्याक फोर्स भनेको एक्स्ट्रा ब्याट्री नै हो क्या, अनि बाइकको लागि पेट्रोल। चाहिँ मैले एउटा कन्टेन्ट भेटेँ, म तपाईँहरूलाई बताउँछु ल त्यो कन्टेन्ट के भनेर। अब भन्नु त के जरुरी छ त यो दाइलाई यसरी नै बाहिरपट्टि उभिएर यसरी रिक्स, ज्यान पनि रिक्समा लिएर चाहिँ यसरी जब गर्नु जरुरी छ त होइन? भित्र बस्नु पनि त सक्नुहुन्छ नि त होइन? बाध्यता भन्दा पनि दाइ होइन, तपाईँले चाहिँ आफ्नो शरीर आफ्नो हेल्थ हेर्नु पऱ्यो नि त। फ्यामिलीको लागि तपाईँले गर्दै हुनुहुन्छ जबहरू पनि होइन, जसले गर्छ फ्यामिलीको लागि गर्छ क्या, पैसा कमाउने भनेको आफ्नो फ्यामिलीको लागि नै हो कि। तर यति अनसेफ भएर चाहिँ नगर्नु होला है। मैले यस्तो भनेँ भनेर पनि नरिसाउनु होला होइन। म आमामा टायर त पुरा हावामा गाइस, हावामा, नरिसाउनु होला होइन। तर यस्तै हो कि सेफ्टी चाहिँ हेर्नुपर्छ कि है, राम्रोलाई राम्रै भन्नु पऱ्यो गाइस कुराहरूलाई के। हेर्दा कन्टेन्ट देखियो तर हामीले नराम्रो कुरा भनेको होइन नि त होइन। उताबाट ट्रकले ओभरटेक गर्न खोजिरहेछ, आउनु दिउँ न होइन। हामीसँग यत्रो बाटो थियो नि त होइन घुम्तीमा, के बिग्रियो र होइन? केही बिग्रेन नि त। उताबाट त्यो बस पनि आउँदैछ, उसले साइड खोजिरहेछ होइन। ल आऊ न त, के छ र होइन, आऊ, हाम्रोसँग नि बाटो छ, पुगिरहेछ त। हो यसरी नै सबैजना राइडर ड्राइभरहरूले पनि कुराहरू बुझेर चाहिँ एकअर्कालाई साइड दिन थाल्यो भने एक्सिडेन्ट रेट एकदम मिनिमाइज हुन्छ गाइज है। हो कि नै भन्नु न। अब मैले यस्तो भिडियो बनाएँ भने मा कसम जस्ट फर कन्टेन्ट भन्छन् होइन, तर म यस्तै भइसकेँ। अब ल भन न, उताबाट बस आइरहेछ, म आफ्नो बाटो यहीँ छु होइन, म बाटो छोडेन भने मलाई फाइदा हुन्छ घाटा हुन्छ? त्यो गाडीले मलाई आएर बजाइदियो भने म मरिनँ होइन। मैले त जानेर पनि बाटो छोड्नु पऱ्यो, जोगिनु पऱ्यो, बाँच्नु पऱ्यो नि त, हो कि नै? बरु यसो बोलेरै आफू आफ्नो बाटो लाग्दियो भने त आफूलाई फाइदा नि भयो, उसलाई साइड दिए जस्तो नि भयो, आफू नि बाँच्यो, अरूलाई पनि बाँच्नु दियो होइन। कुरा बुझ्नुपर्छ है गाइस, कुरा बुझ्नुपर्छ। सबभन्दा रिस्क भनेको यस्तो ठाउँमा हो कि यस्तो खसी बाख्राहरू डोरेर जाँदै हुनुहुन्छ, कुन खसी बाख्रा आफूतिर आइदिन्छ थाहा हुँदैन है। सो जहिले पनि भनिन्छ नि जोगिनको लागि अब साइकल यात्री, पदयात्री अनि यस्तो खसी बाख्राहरू जनावरहरूसँग जोगिनुपर्छ। यसरी यहाँ एउटा सार्वजनिक शौचालय बनाइदियो उहाँहरूलाई, त्यसरी उता होइन उता फर्केर सुसु गर्नु पर्थेन होला नि त होइन। त्यही हो गाइज, मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ कि यो बाटो साह्रै लामो छ, पूर्व पश्चिम महेन्द्र राजमार्ग होइन। सो ठाउँ ठाउँमा चाहिँ सार्वजनिक शौचालय चाहिँ होइन अलिकति बस्तीबाट अलिकति टाढा हुने गरी बनाइदिनु भयो भने कति राम्रो हुन्छ होइन। तराईको मान्छेहरू प्रायः जसो लोटा लिएर के अरे बारी झारीमा गएर चाहिँ ल्याट्रिन गर्छ अरे भनेर कस्तो नराम्रो किसिमले चाहिँ अझैसम्म पनि मान्छेहरूले त्यो भनिरहेको हुन्छ नि होइन। ल ठिक छ, त्यो त्यस्तो भन्नु नै हुन्छ भने त्यही त्यही व्यक्तिहरूले चन्दा उठेर भयो भने त्यो ठाउँको लागि चाहिँ अब होइन पब्लिक टोयलेट यसरी बनाइदिँदा त राम्रो हुन्थ्यो होला त होइन। सधैँ ब्याड वेमा मात्रै अब तराईलाई अब त्यो एक्सपोज गर्नुभन्दा अनि तपाईँहरूले तराईको लागि पनि केही राम्रो गरिदियो हुन्थ्यो होला त होइन र? के के हो र? धेरै पो बोल्यो क्या फेरि। महाकसम बसभन्दा अग्लो गाडी देखेँ यार अहिले त यार है। यो गाडी अस्ति पनि देखेको थिएँ धरान जाँदाखेरि, सायद यही होला, यही गाडी होला है, रातिको भिडियोमा थियो क्या। ल साथीहरू, हामी चाहिँ यता झुम्का बजार आइपुग्यौँ है। हेर्नु कस्तो दामी यहाँ एउटा पुल छ कि, ट्रस ब्रिज छ त्यहाँ है।
मलाई आज एनएस लिएर आउनु मन थियो, अनि फेरि एमोस लिम्बू भाइसँग कुराहरू भयो, अनि दाइ अब एक्सपल्स लिएर आउनु नि त अफरोडिङ पनि जान पायो भन्यो। ठिक छ, उस्तै पऱ्यो मिल्यो भने म भाइलाई उस्तै पऱ्यो यही बाइकमा हालेर लिएर जानु पनि सक्छु, नभए उसको एमटीमा जानु पनि सकिन्छ होइन। के हुन्छ हेर्दै जाऊँ। ल है झुम्का बजारमा अब यसो भिडियो बनाइदिउँ न यो बजारको होइन। धेरै जसो यो ठाउँमा चाहिँ म क्यामेरा चाहिँ अन गरिरहेको छु। सहारा बनेरै म उभ्याउला, जति नै आए नि तिम्रै लागि, बादल सरी वरिपरि पछि लाग्ने छु, बाडुल्की बनेर पछ्याउने छु, जिन्दगीभरिको लागि साथ दिइरहनु, बादल सरी वरिपरि पछि लाग्ने छु, बाडुल्की बनेर जिन्दगीभरिको लागि साथ दिइरहनु, घाम बनेरै उगाउनु, किरण भइरहनु, आकाश साँच्चै मायाको। ल गाई चाहिँ अब हामी हल्का अगाडि बढिरहेछौँ होइन। अब चाहिँ इटरी हल्का नजिक नजिक छ है। अब यतातिर आएपछि त हल्का चलाइमा चाहिँ फरक परि नै हाल्छ क्या, लास्टै जाम हुन्छ, बाटोहरू पनि अलिक गाह्रै गाह्रो छ कि यतातिर, ट्राफिक फ्लो अलि धेरै नै छ। मैले उडाएको त्यहाँ म्याजिकबाट दाइले पुरा थम्सअप दिइरहेको कि। ल मजा आयो, हल्का साइड दिउँ है, कस्तो खुसी लाग्यो। खास त्यहाँ दुईजना भाइले हेरेको हेरेको थियो क्या, अनि त्यो भाइहरूले हेरेको भएर मैले यसो हुली हानिदिउँ सोचिरहेको थिएँ, अनि ठ्याक्कै एउटा यसो हानिदिएको नि मौकामा यसो मिलाएर हुन्छ है। यहाँ अगाडिको बाबुले मलाई देखेको छैन होइन, म हल्का नजिक जान्छु, उसले मलाई स्योर हेर्छ, अनि त्यसपछि हल्का रिस्पोन्स पनि गर्छ होला है, हेरौँ है। स्योर हेर्छ, हेर है, हेर्दै थियो क्या तर एउटा हुली हानिदिउँ क्या, खतरा जान्छ क्या हुली त यार यो बाइक चाहिँ। ल साथीहरू यार हल्का हेलमेट लुज भइरहेछ किन हो यार, त्यहाँभित्र हालेको फोम चाहिँ अब यताउति हल्लेछ क्या हो। ल साथीहरू अल the way from अब इटरी आइपुग्नु लाग्यो। अब इटरीमा गएर यो भ्लग एन्ड हुन्छ, त्यसपछि इटरी त्यो धरान छुट्टै भ्लग आउँछ है। जस यस्तो हो कि बुझेर चाहिँ बाटो क्रस गर्न पनि दिनुपर्छ होइन, यस्तोमा हाल्नु हुँदैन। फेरि कस्तो हुन्छ भने अब दाइले हाल्यो, यो भाइले नि यसरी चलाउँदो रहेछ हाल्ने रहेछ भनेर सबैले हाल्न थाल्यो भने त्यो मजा आउँदैन क्या गाइस। हामीले चाहिँ केही राम्रो कुराहरू स्प्रेड गर्ने हो कि सकभर होइन, सकभर राम्रो स्प्रेड गर्ने हो होइन। गर्दा गर्दै नराम्रो भयो भने फेरि औडा हुन्छ क्या। उताबाट एमटीलाई जोगाउँदा यतापट्टि आफ्नै राम्रो वे लेनमा चलाइराख्नु भएको स्कुटीलाई झन् झन् छुन खोजेको थियो नि त। सो त्यही भएर गाइज होइन, रङ लेनबाट नआइदिनु होला है। तपाईँलाई जोगाउँदा हामीले आफ्नै साइडको मान्छेलाई छोयो भने अर्को आपद हुन्छ कि फेरि होइन। एउटा कस्तो मैले एउटा सुनेको कि है, जापान हो कि कुनो कन्ट्रीमा कस्तो खालको रुल छ अरे होइन, भन्नाले यदि एउटा मान्छे सही लेनमा छ, सही ट्र्याकमा छ र अर्को चाहिँ हजारजना बोकेको ट्रेन चाहिँ रङ लेनमा आइरहेछ भने त्यो एकजनालाई मान्छेलाई हानेर अरूलाई बचाउन मिल्दैन अरे के, बुझ्नुभयो? पुरा त्यस्तो आयो।
भाइले पुरा ब्याड साइन देखाउनु खोजिरहेको फेरि, झन् क्यामेरा अन गरिदिएको बाबुको लागि। यसरी अब जान दिएको राम्रो नि त। उताबाट ट्रक आइरहेको थियो, ऊ यताबाट आन्टीले बजाउँदैछ भन्नाले बोलाउँदै हुनुहुन्छ होइन। कहिलेकाहीँ यस्तो राम्रो काम पनि गरौँ न होइन। कन्टेन्ट के गाइस, कन्टेन्ट म बनाउँदिनँ क्या, उसलाई आफै आइदिन्छ क्या होइन। म त जस्ट बोलिदिन्छु मात्रै, जस्तो देख्छु त्यही बोलिदिन्छु क्या। ऊ हेरौँ न त्यहाँ अगाडि स्कुटरले चलपल पुरा दायाँ बायाँ हल्लाउँदै हुनुहुन्छ फेरि होइन। म एकछिन यहाँ कन्टेन्ट हेरौँ है। सेफ चलाउनु होला दिदी है, मैले तपाईँलाई खिचिरहेको छु यार अन्त क्यामेरा। ल सेफ चलाउनु होला है, just I want everyone to ride safe. कसै बाटो खाएर फालिदिने, ऊ आशिका तामाङ दिदीलाई बोलाउनु पऱ्यो क्या, ऊ थुक फाल्दै छन् क्या फेरि। ल म ओभरटेक हाने। I won't wait for any content, I make my content my own self. ल साथीहरू इटरी आइपुग्नु लागे। आकाश त पुरा है, बादल पुरा डिफ्रेन्ट छ, पानी पर्छ होला पक्कै पनि। ओहो कति सेतो धुवाँ फाल्नु भएको हजुर, ए मेरो हजुर। ए दाजु जान दिउँ न यार, कस्तो धुवाँ खुलाउनु भएको भने हे तेरिका। खाजा साजा खुलाउनु छैन, धुवाँ खुलाएर मारे। दाउजा दाजुलाई पनि जिद्दी। ल साथीहरू अब यो सब भन्दै गर्दै अब आजको भिडियो अब लामो त लामै भयो होइन, तर कोही बात छैन। अब इटरी आइपुग्यौँ हामी। अब हेर्नु त यति लामो बाटो मलाई फर्केर पनि जानु छ यार है। पार्किङ निषेधित क्षेत्र रहेछ यो चाहिँ। कताबाट हाल्नु त, उताबाट हाल्यो भने वे कत्रो ठुलो गाडी आयो है, मान्छेको लागि नै हर्न बजाइदिएँ मैले। ए यतैबाट जाऊँ है। ल guys, thank you so much for watching my video for today. Lots of love and Moto Vlogs. Take care, have nice time. चोकमा गएर भिडियो सकिदिन्छु, हेर्दै गर्नु होला। जस्तो तपाईँहरू पनि चोकतिर हुनुहुन्छ भने तपाईँहरू पनि आयो नि त भिडियोमा होइन गाइस। कता हो कता भन्दा चोकतिर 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 गए चोकतिर। ल गाइस, ल आन्टीहरू, सन्चै आन्टी नचिने पनि।